नेपाल जलस्रोतमा धनी देश हो। जलस्रोत प्रशस्त भएसँगै यहाँ जलविद्युत आयोजनाहरू पनि तीव्र रूपमा विकास भइरहेको छ। नेपालको जलविद्युत उत्पादन क्षमता ८३,००० मेगावाट भए तापनि हाल ३२०० मेगावाट मात्र विद्युत नेपालले उत्पादन गरेको छ। नेपालले उत्पादन गरेको विद्युतले नेपालको विद्युत आवश्यकतालाई पूरा गरे तापनि अझ धेरै विद्युत उत्पादन गरेर बेच्न सकेमा नेपालले राम्रो आर्थिक लाभ लिन सक्छ। नेपालमा हाल निर्माणाधीन ठूला जलविद्युत आयोजना र सम्भावित ठूला जलविद्युत आयोजनाहरू कुन कुन हुन् त? ती आयोजनाबाट कति विद्युत उत्पादन सम्भावना रहेको छ त? आजको यस भिडियोमा नेपालमा निर्माणाधीन ठूला जलविद्युत आयोजना र सम्भावित ठूला जलविद्युत आयोजनाको बारेमा पूरा जानकारी दिनेछु। यो भिडियो अति नै जानकारीमूलक रहेको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नेपालको निर्माणाधीन ठूलो जलविद्युत आयोजना नम्बर १ मा रहेको छ अप्पर अरुण जलविद्युत आयोजना। अप्पर अरुण जलविद्युत आयोजना सङ्खुवासभाको भोटखोला गाउँपालिकामा निर्माण हुने र यसले १०८३ मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य छ। यस आयोजनाको लागत १ खर्ब ४४ अर्ब रहेको छ। यो योजना ५ वर्ष ८ महिनाभित्र निर्माण गरिसक्ने लक्ष्य छ। यो योजनाको अर्ध जलाशययुक्त पहुँच मार्ग निर्माण सुरु भएको छ। यस परियोजनामा विश्व बैङ्क र एसियाली विकास बैङ्कको अगुवाईमा वित्तीय स्रोत जुटाइने भएको छ। अप्पर अरुण जलविद्युत नेपालको महत्त्वपूर्ण निर्माणाधीन जलविद्युत आयोजना हो। नम्बर २ मा रहेको छ अरुण तेस्रो जलविद्युत आयोजना। सङ्खुवासभा जिल्लामा पर्ने अरुण तेस्रो जलविद्युत आयोजनाको कुल अनुमानित लागत १ खर्ब ४ अर्ब रुपैयाँ रहेको छ। यस परियोजनाबाट ९०० मेगावाट विद्युत उत्पादनको लक्ष्य राखेको छ। यस योजनाको हेडर सुरुङ लगभग पूरा भएर मुख्य संरचनाको कामहरू तीव्र रूपमा अघि बढिरहेको छ। २०२५ देखि २०२८ सम्म यस योजना सञ्चालनमा ल्याउने लक्ष्य राखेको छ। यस योजना सञ्चालनको २५ देखि ३० वर्षमा नेपाल सरकारलाई हस्तान्तरण गर्ने मोडल रहेको छ। सञ्चालनपछि २१९ मेगावाट बिजुली नेपालले निशुल्क पाउनेछ। नम्बर ३ मा रहेको छ माथिल्लो तामाकोशी जलविद्युत आयोजना। माथिल्लो तामाकोशी जलविद्युत आयोजना नेपालको दोस्रो स्वदेशी लगानीमा बन्ने ठूलो आयोजना हो। यस आयोजनाको कुल विद्युत उत्पादन क्षमता ४५६ मेगावाट रहेको छ। भूकम्प, सडक दुर्घटना, ठेकदार परिवर्तन र कोभिड-19 महामारीको कारण यसको निर्माण कार्यमा अवरोध ल्याएको थियो। यस योजना २०२१ बाट नै सञ्चालनमा आएको छ। यसले नेपालको जिडिपीमा 1% योगदान दिनेछ। यस जलविद्युत आयोजना नजिकै रहेको रोलिङ खोलाको पानी थपेर यसको उत्पादन क्षमता २० मेगावाट थप्ने लक्ष्य राखेको छ। नम्बर ४ मा रहेको छ बुढी गण्डकी जलविद्युत आयोजना। बुढी गण्डकी जलविद्युत आयोजना नेपालको सबैभन्दा ठूलो जलविद्युत आयोजना बनाउने प्रस्तावित चरणमा रहेको छ। यसको क्षमता १२०० मेगावाट रहनेछ। यसको निर्माण लागत २.५ बिलियन अमेरिकी डलर लाग्नेछ। यस परियोजनाबाट ४५,००० मानिस विस्थापित हुन सक्ने अनुमान रहेको छ। वर्तमान अवस्थामा ४८,००० रोपनी जमिनको मुआब्जा वितरण गरिसकेको र १०,००० रोपनीको मुआब्जा दिन बाँकी रहेको छ। पर्यावरणीय प्रभाव, संस्थागत कमजोरी, वित्त व्यवस्थापन र राजनीतिक विवादको कारण यस योजना निर्माण कार्य सुरु हुन सकेको छैन। नम्बर ५ मा रहेको छ माथिल्लो मर्स्याङ्दी दोस्रो जलविद्युत आयोजना। माथिल्लो मर्स्याङ्दी जलविद्युत आयोजना लमजुङ जिल्लाको मर्स्याङ्दी नदीमा बनाउने योजना छ। यस योजनाबाट ३२७ मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिइएको छ। यस योजनाको सर्वे भइरहेको छ। यस योजनाको लागत ६४७ मिलियन अमेरिकी डलर रहेको छ। यस योजना २०३२ सालसम्म व्यावसायिक सञ्चालन सुरु गर्ने योजना छ। नम्बर ६ मा रहेको छ कर्णाली चिसापानी बहुउद्देश्य जलविद्युत आयोजना। कर्णाली चिसापानी जलविद्युत आयोजना नेपाली जलविद्युत क्षेत्रको एक महत्त्वपूर्ण सपना हो, जसले ऊर्जा उत्पादन मात्र नभएर सिँचाइ, आर्थिक प्रगति र क्षेत्रीय सहयोगको नयाँ बाटोतर्फ लग्न सक्छ। १९८९ मा सम्पन्न हिमालय पावर कन्सल्टेन्ट्सको अध्ययनले परियोजनाको पारदर्शी क्षमता १०,८०० मेगावाट निर्धारण गरेको थियो। यस योजनाको अनुमानित लागत १.१४७ ट्रिलियन अमेरिकी डलर रहेको छ। यस परियोजनाबाट नेपालको १,९१,००० हेक्टर र भारतको ३.२ मिलियन हेक्टर जमिनमा सिँचाइ लाभ पुग्ने अनुमान लिइएको छ। लामो समयदेखि अव्यवहारिक रहेको यो आयोजनाप्रति हाल सरकारले सक्रियता देखाउँदै यसको विस्तृत अध्ययन प्रक्रिया नेपाल विद्युत प्राधिकरणलाई जिम्मा दिएको छ। नम्बर ७ मा रहेको छ पञ्चेश्वर बहुउद्देश्य जलविद्युत आयोजना। पञ्चेश्वर आयोजना दशौं वर्षदेखि चर्चा र स्टडीको विषय बनेको भए तापनि अझै मूर्त रूप लिन सकेको छैन। यस जलविद्युत आयोजना महाकाली नदी नेपाल र भारतको सिमानामा बनाउने योजना छ। यसले कुल ६,४८० मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ।
यसको निर्माण लागत अनुमानित 36 खर्ब 60 अर्ब रहेको छ। भारतले 1956मा आयोजनाको पहिचान गरेर नेपाल र भारतबीच सन् 1996मा महाकाली सन्धि भएर संयुक्त रूपमा आयोजना अघि बढाउने सहमति भएको थियो। हाल डिपिआर गर्ने अनेकौं चरणको तयारी भए तापनि निश्चित टुङ्गोमा पुग्न भने सकेको छैन। नम्बर 8 मा रहेको छ सेती पहिलो जलविद्युत आयोजना। सेती नदीको सम्भावित जलविद्युत आयोजना मध्ये सबैभन्दा चर्चित सेती पहिलो जलविद्युत आयोजना हो। यो बाजुरा जिल्लामा निर्माण गर्ने योजना छ। यस आयोजनाबाट 750 मेगावाट बिजुली उत्पादन गर्ने योजना रहेको छ। जलाशययुक्त आयोजना भएकाले यसले सुक्खा समयमा पनि स्थिर बिजुली उत्पादन र आपूर्ति गर्ने योजना रहेको छ। हाल यस जलविद्युत आयोजना सम्भावना अध्ययनको चरणमा रहेको छ। नेपालको निर्माणाधीन र सम्भावित जलविद्युत आयोजनाहरू 8वटाको बारे मैले यस भिडियोमा बताएँ। नेपालले यी जलविद्युत आयोजना निर्माण गरेर बिजुली अन्य देशलाई बेच्न सकेमा नेपालको विकासमा धेरै सहयोग पुग्ने थियो। नेपालको जलविद्युत उत्पादन क्षमता अथाह भए तापनि नेपालले हाल खासै बिजुली उत्पादन गर्न सकेको छैन। मैले यस भिडियो विभिन्न चिजमा अध्ययन पश्चात तयार पारेको हो। यदि तपाईलाई भिडियो मन परेमा लाइक, कमेन्ट र साथीलाई सेयर गर्न नभुल्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला ताकि मैले ल्याएका अन्य भिडियो तपाईसम्म सजिलै आइपुगोस्।